जय मसीहको अभिवादन अनि सबै सबै साथीहरूलाई नमस्ते भन्न चाहन्छु। अर्को एउटा भिडियोमा फेरि स्वागत गर्न चाहे। तपाईँको ध्यानलाई म एकैछिन यो प्रकृतितिर लान चाहन्छु। सायद हुनसक्छ तपाईँले हामीले यो कुरालाई ध्यान नदिएको पनि हुनसक्छ, तर यो कुरालाई तपाईँको ध्यानमा ल्याउन चाहन्छु र ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूले कुनै एउटा यस्तो रुख देख्नु भएको छ जुन चाहिँ जहिले पनि हरियाली हुन्छ? सायद कता कता होला कुनै रुखहरू, तर हाम्रोतिर विशेष म बसेको ठाउँतिर र हाम्रो यो क्षेत्रतिर चाहिँ त्यस्तो रुख देखिन्न। त्यो रुख एकपल्ट हरियाली हुन्छ, पातहरू प्रशस्तै हुन्छ, झ्याम्म बोट हुन्छ। तर एक दिन यस्तो समय आउँछ त्यो रुख फेरि पत्ताहरू सबै झर्छन्। अनि हामीलाई यस्तो लाग्छ कि त्यो रुखलाई देखेपछि ला यो रुख त मरेछ कि क्या हो, के भएर हो जस्तो लाग्छ। अनि हामीलाई लाग्छ कि अब यो रुखले फेरि पालुवा दिन सक्दैन जस्तो लाग्छ। तर त्यसको केही महिना पछाडि, 2 महिना अनि 3 महिना पछाडि फेरि त्यो रुखमा बिस्तारै हाँगाहरूमा कलिला कलिला मुनाहरू, पालुवाहरू पलाउन थाल्छन्। हेर्नुहोस् त साथीहरू, हो कि होइन भन्नुहोस् त, तपाईँले याद गर्नुभएको होला अहिले मैले भन्दै गर्दा। त्यस पछाडि त्यो रुख पहिलाको जस्तै हरियाली हुन्छ, झ्याम्म हुन्छ, चराचुरुङ्गीहरू आउँछन्, बेलुकी बास गर्छन्, त्यो रुखमा गुड बनाउँछन्। तर जतिखेर त्यसमा हाँगाहरू, त्यो पातहरू सबै सुक्खा भएर सुकेको जस्तो देखिन्छ नि त्यो रुख, त्यतिखेर चाहिँ कोही चराचुरुङ्गी आएर बस्दैनन् र गुड पनि बनाउँदैनन्। तर अब हरियाली भएपछि चराचुरुङ्गी आउँछन्, खुसी मनाउँछन्, चराहरूले आफ्नै आवाजमा खुसी मनाइरहेका हुन्छन् त्यो रुखमा। मैले किन यो कुरा गरेँ भन्दाखेरि प्रिय साथीहरू, जीवनमा धेरैपल्ट हामी यस्तै हुँदो रहेछौँ। एकपल्ट हरियाली हुन्छ, हेर्दा हेर्दै हाम्रो जिन्दगीहरू चाहिँ सुक्खा ठाउँमा पुग्दो रहेछ। अनि हामीलाई लाग्छ कि अब फेरि पनि मुना पलाउन सक्दैन, फेरि पनि पहिलाको जस्तो मजाको जीवन हुँदैन होला, मेरो जिन्दगीहरू सकियो, रित्तियो, खत्तम भयो भन्ने जस्तो लाग्दो रहेछ हामीलाई। तर होइन रहेछ। वास्तविक चाहिँ यो रुखबाट हामीले के सिक्छौँ भन्दा जीवनमा यस्तो ऋतुहरू आउँछ जहाँ हामी नाङ्गिन्छौँ, रित्तिन्छौँ, सकिएको अनुभव गर्छौँ, मृत्युको मुखसम्म पुग्छौँ, हाम्रा सबै ठाउँहरू बन्द भएको देख्छौँ, चारैतिर ढोकाहरू सबै चाहिँ बन्द भएको देख्छौँ। अनि हामीलाई यस्तो लाग्छ कि अब हामी सकियौँ, अब कुनै आशा छैन जस्तो लाग्छ। तर याद गर्नु साथीहरू, परमेश्वरले एउटा यस्तो ऋतु ल्याउनुहुन्छ जुन ऋतुमा फेरि हामी हरियाली हुन्छौँ, फेरि पनि हाम्रो मुनाहरू पलाउँछन्, फेरि पनि हामी चाहिँ एउटा ठुलो रुखको रूपमा, एउटा जिउँदो रुखको रूपमा, नसुकेको रुखको रूपमा हामी देखिन थाल्छौँ। प्रिय साथीहरू, कि परमेश्वरको वचनले पनि यही भन्छ कि परमेश्वरले हाम्रो जीवनमा एउटा यस्तो आशिष ल्याउनु हुनेछ, त्यो आशिष चाहिँ पहिलाको भन्दा अबको आशिष महान हुनेछ, पहिलाको महिमा भन्दा अबको महिमा चाहिँ अझ शक्तिशाली हुनेछ। प्रिय साथीहरू, तपाईँ कुन ऋतुमा जाँदै हुनुहुन्छ? हुनसक्छ तपाईँ हरियाली जस्तो देखिँदै हुनुहुन्छ होला, यो रुख जस्तो। हुनसक्छ तपाईँ त्यही रुख जस्तो जुन रुख चाहिँ अब कुनै पनि हरियाली छैन, पत्ताहरू छैन, कङ्ग्रङ्गै सुकेको जस्तो देखिनु भएको होला। तर याद गर्नुहोस्, परमेश्वरले तपाईँले हाम्रो जीवनमा त्यो ऋतुलाई ल्याउनुहुन्छ। त्यसैले जब हामी रित्तिन्छौँ, नाङ्गिन्छौँ, हामी कहिले यस्तो सोच्नु हुँदैन रहेछ, अब चाहिँ सकिने रहेछ, अब रित्तिने रहेछ, अब मर्ने रहेछु भन्ने कुरा हामीलाई लाग्ने रहेछ। तर होइन साथीहरू, परमेश्वरले तपाईँले हाम्रो निम्ति एउटा यस्तो ऋतु ल्याउनु भएको छ जुन ऋतुमा फेरि हामी रमाउन सक्छौँ, खुसी हुन सक्छौँ। त्यसैले जहाँ तपाईँले हाम्रो आशा अन्त हुन्छ, जुन ठाउँमा गएर हाम्रो आशाहरू, हाम्रा सबै कुराहरू चाहिँ अन्त भएको देख्छौँ, परमेश्वरले त्यहीँबाट एउटा नयाँ कामको सुरुवात र थालनी तपाईँ हाम्रो जीवनमा गर्नुहुन्छ। परमेश्वरले यस्तै गरून् र परमेश्वरले हामीलाई सधैँ खुसियाली र हरियाली रुख जस्तै आशिषमय जीवन जिउनलाई प्रभुले हामीलाई सहायता।